सम्पूर्णमा नमस्कार छ, म रामप्रसाद राई च्यानलबाट। अहिले म यहाँ बिहानको ड्युटी सुरु भयो मेरो। तल रोजन स्टुडियोबाट निस्केर अहिले म सिधै यहाँ डिपोमा आएको छु। यो डिपोमा इँटा पुगेन, अलिकति थोरै इँटाको लागि अब ट्र्याक्टरमा लाने कुरो भएन, अरू साधन भएन। स्कुटी भनेको यति सहज हो है। स्कुटीमा अहिले 20वटा इँटा यहाँनिर मजाले अट्यो, नत्र भने ट्र्याक्टरमा लानुपर्ने अवस्था हुन्थ्यो अथवा अरू कुनै साधनमा। तर यहाँ अहिले मैले आफ्नै स्कुटीमा 20वटा इँटा लाँदैछु र एक दुईवटा सिमेन्टहरू चाहियो भने होइन, यस्तो मलाई स्कुटी एकदम सहज छ। यहाँनिर हाटी नहाटी गरेर अब यो चाहिँ सिधै माथि ढुङ्गे धाराको लागि जान्छु। यहाँ डिपोमा छु अहिले म, यहाँ लक्ष्मी सडक माथिबाट लाँदैछु यहाँनिर 20वटा इँटा। फाइनली म यो ठाउँमा ल्याइपुगेको छु मैले अहिले। यहाँनिर मेरो स्कुटीबाट चाहिँ यहाँनिर 20वटा इँटा चाहिँ यो माथि टपमा पुगेन, त्यही भएर यहाँनिर म लोड गर्दैछु यहाँ। ढुङ्गे धाराको लागि अहिलेको यो कम्प्लिट भयो यो वाल चाहिँ। अब यो वालमा हामी प्लास्टर गर्छौँ, यो अगाडिपट्टि टाइल लाउँछौँ, यो बिचको दुलोमा चाहिँ धारा, ढुङ्गे धारा राख्छौँ। अघि कम्प्लिट भएको छैन, अघि मैले सामान ल्याउँदाखेरि अघि इँटा लिएर आएको थिएँ, अहिले यसरी फेरि एक स्कुटी सामानहरू वायरहरू ल्याएको छु। यो चाहिँ एसडिपी रोजगार ड्रिमको लागि। स्कुटीको काम भनेको चाहिँ यही हो। यो एक झोला लिएर आएको छ यसरी। आदरणीय दर्शक महानुभावहरू, यहाँ हाम्रो श्रम संस्कृति पार्कको प्रवेशद्वारमा आज मिखलाकजुङबाट, मिखलाकजुङ 6 नम्बर वार्डबाट चाहिँ यहाँनिर गाडी नै रिजर्भ गरेर हाम्रो श्रम संस्कृति पार्कमा घुम्न आउनुभएको छ। तपाईँहरू सम्पूर्णलाई हाम्रो श्रम संस्कृति पार्कमा हार्दिक स्वागत छ है।
धन्यवाद।
हजुर, तपाईँहरूको सबैले पालै पालो नाम भनिदिनुहोस् न तपाईँबाट।
हुन्छ, मबाट मेरो नाम सन्ध्या राई। सन्ध्या राई, मिक्लाजुङ 6बाट सन्ध्या राई, सन्ध्या राणा साङपाङ राई, सबै साङपाङ ग्रुप हो।
ओहो, ल ल ल, ल,
मेरो बाबा मिक्लाजुङ 6बाट सरोज सिंह राणा साङपाङ राई।
स्वरूप सिंह राई।
ए साम्पाङै हुनुहुन्छ। ल, साम्पाङको पार्कमा हार्दिक स्वागत छ भाइको।
म प्रणेश राई।
ल दादा।
भन्न भन्न साइकल होइन
ए मेरो नाम मिकी गुरुङ हो।
ए
म चाहिँ लक्ष्मी राई अथवा चाम्लुङ भनौँ न।
हजुर हजुर
म चाहिँ निशान राई, तर धेरैले मलाई चाहिँ निशान किराँती भनेर चिन्छ र युट्युब च्यानल पनि छ फेरि निशान किराँती नै छ।
हजुर, ल ल ल ल ल ल ल, उहाँको निशान किराँती भन्ने छ अरे, उहाँको नि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
त्यो पनि यसो हाइलाइट गरिदिनु पर्ला
र यहाँहरूलाई मैले किन यो मेरो च्यानलमा राखेँ भने मिखलाकजुङबाट होइन यत्रो सब परिवार होइन भने जस्तै आउनु भएको छ, एउटा गाडी नै रिजर्भ गरेर।
साम्पाङको योमा साम्पाङको परिवार नै आएको हामी।
हजुर, साम्पाङ परिवार। अनि कस्तो लाग्दा हाम्रो श्रम संस्कृति पार्कमा तपाईँहरूलाई?
धेरै राम्रो लाग्यो, त्यही भएरै हामी घुम्न आएको। अझ पनि घुम्नु सकेको छैनौँ, घुम्न जाने।
आराधना जानु भएको छैन? ओहो, ल ल, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो पार्कमा। फेरि आउँदै गर्नु होला, फेरि अरूलाई पनि भनिदिनु होला होइन, यहाँ यस्तो निर्माण हुँदैछ, अझै बाँकी छ, निर्माण सम्पन्न भइसकेको छैन, अझै केही समय पछाडि यो पूर्णता पाउँछ यसले। ल, धन्यवाद छ तपाईँहरूलाई।
खानु मिल्छ होला।
यो खानु मिल्छ यो पानी, यहाँ ढुङ्गे धारा नै बनिँदैछ। यो चाहिँ अहिले
गङ्गेटा रहेछ,
ढलाइ गरेर निकालेका छौँ। यसलाई
गङ्गेटा हौ।
यसरी ठ्याक्कै यही ठाउँमा धारा बन्दैछ, योबाट आउटलेट हो यहाँनिर। फेरि यहाँबाट निस्किन्छ पानी माथिबाट। र यहाँ ढुङ्गे धारा बस्दैछ। हजुर, यो चाहिँ पानी तल जानको लागि बनाएको हामीले। र यहाँभित्र चाहिँ कस्तो छ भनेर भन्नुहुन्छ भने ठ्याक्कै यस्तो छ है, दुईवटा च्याम्बर, यहाँबाट इन हुन्छ, यहाँबाट आउट हुन्छ। र यहाँदेखि चाहिँ यो ठाउँबाट चाहिँ यहाँ एउटा होल छ, ठ्याक्कै यहाँबाट चाहिँ बाहिर निस्किन्छ पानी। ठ्याक्क यहाँ देखेको यहाँबाट अघि तल मैले देखाएँ दुलो एउटा, योबाट चाहिँ त्यहाँबाट झर्छ। यतापट्टि वाल चाहिँ यहीँ भित्रभित्र पाइप अन्डरग्राउन्ड भएको छ। यो चाहिँ किन यस्तो गरियो भने पानी अलिकति फोहोर हुनसक्छ डाइरेक्ट मुहानबाट ल्याउँदा भनेर त्यसलाई अलिकति यहाँ फिल्ट्रेसन गरेर लगाउनको लागि। र यही पानी पनि अब यहाँ लाउन सकिन्छ, यहाँ देखिराख्नु भएको छ यो पानी। तर यो केही समयपछि सुक्छ यो पानी चाहिँ। त्यसो भएको हुनाले हामीले माथिबाट यसलाई ल्याउनको लागि यहाँ पाइपलाइनहरू विस्तार गरिसकेका छौँ। र यो पानीलाई पनि यहाँ लाउन सकिन्छ। र यहाँ इन हुन्छ, यहाँबाट यहाँ हामी स्यान्डहरू लाउँछौँ, ढुङ्गाहरू। अनि यहाँ पनि हुन्छ तर अलिक तलसम्म मात्रै हुन्छ। त्यहाँदेखि माथि चाहिँ सङ्लो पानी रहन्छ माथि, त्यो पानी चाहिँ अनि ड्रिङ्केबल हुन्छ किन फिल्टर हुन्छ। र यहाँबाट अलिअलि फिल्टर भएर जान्छ, यहाँबाट फेरि निस्किन्छ त्यो पानी। त्यो पानी निस्केर यहाँबाट चाहिँ मुनिबाट भोल्केनिक भएर आउँछ माथि। यहाँबाट इन हुन्छ, यहाँबाट आउट हुन्छ, यहाँबाट तलबाट छिर्छ, यहाँ चाहिँ तलबाट यतापट्टि यहाँ मुनि छिर्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर राखेको छु, यहाँनिर कतैको छ, यहाँनिर राखिसकेको छु। त्यहाँबाट छिरेर यहाँबाट फेरि भोल्क्यानिक भएर माथि आउँछ। अनि यसरी चिटिक्क चाहिँ हाम्रो बम दाईलाई धेरै धेरै धन्यवाद छ। तपाईँले यो धाराको लागि आर्थिक सहयोग गरिदिनु भएकोमा। यसरी पुरै आरसिसी गरेका छौँ ताकि भोलि पर्सि माथिबाट पहिरो आएर पनि केही नहोस् भनेर यो हामीले यसरी खर्च गरेछौँ। यहाँबाट कहिले कहिले वास आउट गर्नु पर्यो भने चाहिँ यहाँनिर छ, यहाँबाट गर्न सकिन्छ वास आउट। अहिले त्यसलाई खोलेको छैन। यसरी यहाँबाट वास आउट गरिन्छ सफा गर्दाखेरि, अदरवाइज भोल्क्यानिक भएर यसरी माथि गएर त्यो चाहिँ माथिबाट फेरि यहाँ आउँछ। यो पानी चाहिँ यहाँबाट चाहिँ धारा निस्किन्छ। यसरी हुन्छ। र उहाँहरूले टिकटहरू पनि काटिसक्नु भएको छ।
यहाँ पो त मेन त।
यसरी थुप्रै यहाँनिर चाहिँ एउटा राम्रो खालको डिजाइन खालको यहाँ एउटा ढुङ्गाको अचाना जस्तो यहाँ बनाउँदैछौँ। यहाँ यो चाहिँ फर्मा हो। यहाँ चाहिँ यो टाइल, यो इन्टरलकिङको लागि हामीलाई आर्थिक सहयोग गर्नुहुने दाताज्यूहरूको ठ्याक्कै यसमा हामी शिलालेख राख्दैछौँ। त्यो भएर यो चाहिँ मुढा, रुखको मुढा आकारको अचाना आकारको हुन्छ। यो चाहिँ अचानामा शिलालेख बनाइन्छ। यसरी यहाँ धाराको निकै आवश्यकता छ भन्ने यहाँ बुझिन्छ। यहाँ के यहाँ तिर्खाइराख्नु भएको छ र यो धाराले निकै सार्थकता पाउँछ। एउटा निकै यसको निकै ठुलो औचित्य रहन्छ भोलि पर्सि, किनकि यहाँ आउनुहुने पर्यटकहरू थाकेको हुनुहुन्छ, तिर्खाएको हुन्छ। यहाँ कहीँ पनि क्यान्टिनहरू छैन। त्यो भएको कारणले गर्दा यहाँ पानीको धारा, यहाँ अगाडि फेरि टक्क बस्ने मजाको बेन्चहरू यहाँनिर देख्न सकिन्छ। यहाँ बेन्चहरू टक्क यहाँ बस्ने, अनि ट्याक्क यहाँ बसेर शीतल खाने, यहाँ पानी खाने ठाउँ हुन्छ। यसरी यो त्यही भएर यो भित्तालाई हामीले मजाले यसलाई सफा बनाउँछौँ, फुलहरू रोपेका छौँ। देख्न सक्नुहुनेछ। हामीले के के चेन्जहरू गरिसक्यौँ। र यो चाहिँ हाम्रो, मैले धेरै अगाडि पनि भनेको थिएँ, यो चाहिँ हाम्रो जसोदा पालुङ्गा छ्यामाको बेन्च हो। यो चाहिँ म उहाँलाई पठाइ पनि दिउँला। यो चाहिँ ठ्याक्क यसरी यो ठाउँमा छ है, नाम प्लेट चाहिँ राख्न बाँकी छ। यसरी यहाँ हरेक चिजहरू बनिँदैछन्। देखियो मिखलाजुङबाट गाडी रिजर्भ गरेर आउनु भएको छ यहाँ, सुदूरपश्चिमबाट बैतडीबाट पनि आउनु भएको छ यहाँ, थुप्रै ठाउँबाट आइराख्नु भएको छ। तर यहाँ निर्माण भइरहेको कारणले गर्दा निकै यहाँ असहज छ र असहजताप्रति हामी हार्दिक क्षमा प्रार्थी छौँ, किनकि यो निर्माण छ। अब यहाँ यति चाहिँ इन्टरलकिङ गर्न पाएको खण्डमा साँच्चै नै निकै सुविधा हुने थियो। दाताहरूले आर्थिक सहयोग गर्नुभएको खण्डमा यो पनि अवश्य हुनेछ। आहा, यहाँनिर सानो हाम्रो सानो पर्यटक आउनु हुँदै रहेछ। छोरी नमस्ते, हवा सेवारो।
नमस्ते गर्ने, आवा गर्ने, सेवाले गर्ने, सेवाले गर्ने, सेवाले गर्ने,
यता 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 पार्क त यता पो छ त। ल जायो न ए ल ल ल ल ल by by.
बाई बाई गरिदिनु, bye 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 bye.
सानो नानी यहाँ पारिपट्टि चिल्ड्रेन पार्कमा बच्चाहरू अझै खेलिरहेको जस्तो घाममा पनि टन्टलापुर घाममा। र हाम्रो वनेम गार्डन यस्तो हरियाली भइसकेको छ। एक दिन दुःख गर्नुहुन्छ यहाँ आएर, आफ्नो घरभन्दा बढी यहाँ समय दिनुहुन्छ उहाँहरूले। यहाँ देख्न सकिन्छ यो मेहनतको कारणले मात्रै यो भएको हो, त्यत्तिकै हावामा यो भएको होइन। यहाँनिर यहाँ देख्न सक्नुहुनेछ उहाँहरूको अथक मेहनतको कारणले गर्दाखेरि यो बगरलाई यसरी फुलबारीमा परिणत गरेर हरियाली बनाउनु भएको छ। उहाँहरू अहिले आउनु भएको छैन, केही समय पछाडि आउनुहुनेछ। र यो हाम्रो welcome flag यहाँ देख्न सक्नुहुनेछ हाम्रो तेज लिम्बुज्यूको आर्थिक सहयोगमा। उहाँ चाहिँ धरान समाज अमेरिकाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँको आर्थिक सहयोगमा यो निर्माण भएको। र यहाँको बैरियरले निकै राम्रो काम गरेको छ यहाँ। यसले चाहिँ यहाँ ट्राफिक कन्ट्रोल पनि गरिरहेछ र यो राख्नु आवश्यक पनि थियो। यहाँ माथि अत्यधिक गाडीहरू गएको कारणले गर्दाखेरि यसलाई कन्ट्रोल गर्नको लागि हामीले राखेका छौँ। सबैले यही पार्किङ ठाउँमा गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यो निकालेर लगिरहेको पनि देखिँदैछ, तर कृपया त्यसो नगर्नु होला। यो ट्रान्सपोर्टेसनको लागि गर्दा मात्रै हामीले यो निकालेर हामी माथि लाँदैछौँ, बाँकी अन्यथा नआइदिनु होला भन्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, आज हाम्रो सुम्निमापारुहाङ सांस्कृतिक साँझ पार्ट 2 को आज यहाँ प्रेस मिटको लागि तयारी आराधनामा सबैजना आइसक्नु भएको छ। यहाँ हाम्रो मेयर सर फ्लोर ढुङ्गामाथि मस्त निदैराख्नु भएको छ। आनन्द प्राकृतिक सुताइ छ। यसरी सबैजना भेला हुनुहुँदैछ, आउने क्रम जारी छ, कोही आइसक्नुभयो। यसरी सुम्निमापारुहाङ साँझलाई सफल बनाउनको लागि सम्पूर्ण धरानवासी शुभचिन्तकहरू सबैजना यसरी जुटिराख्नु भएको छ। सुम्निमापारुहाङ साझ प्रथम सफल भए पछाडि दोस्रो फेरि यो प्रयास हो। यसरी हरेक कलाकारहरूलाई प्राथमिकतामा राखेर अहिले यसपालि चाहिँ ब्यान्ड समूहलाई प्राथमिकतामा राखेका छौँ र धरानबाट उदय भएर संसारभरि प्रख्यात भएका अन्तर्राष्ट्रिय कलाकारहरू सबिन राई एन्ड फ्यारो ब्यान्ड र पूर्ण राई दाजुभाइहरू र आरोहिज ब्यान्डले प्रस्तुति दिनेछन्। यसरी सुम्निमापारुहाङलाई समर्थन गर्नको लागि संसारभरिबाट अहिले सहयोगहरू आइरहेछ। यो आज औपचारिक कार्यक्रमको घोषणा गर्नको लागि सम्पूर्ण सहयोगी संस्था, सहयोगी दाता सम्पूर्ण आज यसरी बेला आउनु भएको छ। यसै गरी हाम्रो लोकल कलाकार नायिका रेखा फागोको नि बेजोड प्रस्तुति हुनेछ। र यसरी धरानबाट धरानलाई कर्मथलो बनाएर कला क्षेत्रमा लागेर धरानलाई चिनाउन, संसारभरि चिनाउनको लागि कोसिस गरिरहनुहुने नयाँ तथा पुराना कलाकारहरूलाई यसरी सुम्निमा पारुहाङ प्रतिमा निर्माण सम्पन्न नभइन्जेलसम्म हरेक कलाकारहरूलाई यसरी नै हामी प्रायोरिटीमा राखेर सबैलाई सहभागिता हामी जनाउने छौँ र उहाँहरूको पनि सहभागिताको हामीले अपेक्षा राखेका छौँ। र धेरैजनाले जोनलाई पनि भन्नुभएको थियो, जोन अहिले धरानलाई साँच्चै नै भन्यो भने खेलकुदको सहर र कलाकारहरूको सहर भन्दा फरक पर्दैन, किनकि राष्ट्रिय रूपमा हरेक क्षेत्रमा सहभागिता धरानबाट बेजोड छ। धरानलाई चिनाउन संसारभरि कलाकारहरूले धरानलाई चिनाइरहेका छन्। आफ्नो आफ्नो क्षेत्रबाट धरानलाई चिनाउने काम भइरहेछ र त्यसै अनुरूप सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि उहाँहरूको सहभागिता हुने नै छ सबैजनाको, र एकैचोटि सबैलाई समावेश गर्न सकिँदैन। त्यसो भएको हुनाले पालैपिलो हामी उहाँहरूलाई स्थान दिनेछौँ। त्यसको लागि धैर्यता गर्नुपर्नेछ, किनकि अझै धेरै यस्ता कार्यक्रमहरू, साङ्गीतिक साँझहरू गर्नुपर्नेछ। कम्ती पनि वर्षमा दुईवटा हामी साङ्गीतिक साँझ गर्नेछौँ। त्यसो भए हुनाले 3-4 वर्ष त हामीलाई सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि लाग्छ नै। त्यतिन्जेलसम्म सबैलाई समय दिनेछौँ, सहभागिता गराउनेछौँ भन्न चाहन्छु। आकाशमा निकै कालो बादल, लगभग लगभग पानी वर्षा हुन लागिसक्यो। यो ठाउँ चाहिँ एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने ठाउँ। माथि शशि राईको सुमधुर गीत खोजी हेरे हर्क साम्पाङ पाए मैले खोजी हेर्ने देशभक्ति पाए हर्क साम्पाङ गीत घन्किरहेछ। तल हाम्रो कार्यक्रम सुरु भइरहेछ। यहाँ यसरी आज सबैजना आजको कार्यक्रम मैले अघि नै जानकारी गराएँ। सुम्निमा पारुहाङ साङ्गीतिक साँझको लागि औपचारिक कार्यक्रमको घोषणा अहिले गरिँदैछ। त्यसका लागि यो पत्रकार सम्मेलन भइरहेछ। पानी पर्नलाई तयार छ, साँझ परिसक्यो, किराहरू कराउँदैछ।
नाच्दैछ।
नाचेको हेन्कामा छोरी नाच्दैछन्, यहाँ हेन्कामा छोरी नाच्दैछन्।
त्यो कारणले गर्दाखेरि आज निकै सहज भएको छ। हाम्रो फुपाज्यूलाई धेरै धेरै धन्यवाद छ। फुपाज्यूको आर्थिक सहयोग आदरणीय दर्शकबिनहरू, अहिले हामी आरा धरानमा छौँ र यो सुम्निमापारुहाङ साझ 2081 भाग 2 को कार्यक्रम पोस्टर रिलिज गर्ने कार्यक्रम आज थियो र यो पोस्टर रिलिज भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ को कलाकारहरू को को हुनुहुन्छ भनेर के अरे देख्न सक्नुहुन्छ। पोस्टर रिलिज भइसकेको छ, कलाकारहरू सबै कन्फर्म भइसकेका छन्। अब यो असोज 15 गतेको लागि तयारी अवस्थामा छ है। ल सम्पूर्णमा सहयोगको अपेक्षा राख्दछौँ।
लगायतका तामाङजीहरू सौजन्य गर्नुभएको रहेछ। र फुलहरू पनि भन्ने छ। यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस् न, यहाँ बाटो क्या। अनि हो यो यहाँनिर पहिला सिम सागको बारी थियो होइन, अन्त त्यो पनि राम्रै थियो, तर त्योभन्दा बेटर थिङ हामीले चाहिँ नि बनायौँ भन्ने मलाई लाग्छ। र यो यसरी चाहिँ आनन्द है को चाहिँ एउटा पार्क निर्माण हामीले गरिरहेछौँ। यो चाहिँ बस्ने है खालको र यो हेरौँ हेरौँ लाग्ने, घुमौँ घुमौँ लाग्ने पार्क बनाउनका लागि हामीलाई सहयोग गर्नुहुने हाम्रो सरहरू जसले आज हामीलाई चाहिँ के अरे सहयोग के अरे सम्मानित गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू कहाँ हुनुहुन्छ? उहाँहरू कहाँ हुनुहुन्छ? अमेरिका र युकेमा। ओके, तपाईँहरू हुनुहुँदो रहेछ। सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। कार्यकुशलताको सफलताको पनि कामना छँदैछ। हामीले चाहिँ नि यहाँनिर के अरे थुप्रै काम गर्न खोजिरहेका छौँ र जसलाई तपाईँहरूले साथ सहयोग गरिराख्नु भएको छ। र सुम्निमा र पारुहाङको प्रतिमा है त्यो बनिसकेपछि त्यहाँनिर संसारैभरिका मान्छेहरू घुम्न आउँछन् भन्ने विश्वासका साथ अत्यन्तै ठुलो लगानीमा है करोडौँ रुपियाँ त्यहाँनिर चाहिँ खर्च गरेर हामीले एउटा विशाल प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्दैछौँ, जुन चाहिँ राष्ट्रकै एउटा गौरवको विषय बन्नेछ। र त्यसका लागि चाहिँ हामीलाई थुप्रो पैसा चाहिएको छ होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ सुम्निमापारुहाङको साँझ भाग 1 2080 अस्ति चाहिँ नि चैत्रमा हामीले चाहिँ आयोजना गरेका थियौँ र त्यतिखेर पनि थुप्रै थुप्रै कलाकारहरूले आफ्नो कला दान गर्नुभएको थियो। कलाकारको कला भनेको उसको श्रम हो, श्रमदान नै गर्नुभएको। यसपालि पनि चाहिँ नि हाम्रो अलिक डिफ्रेन्ट टेस्टमा, अस्ति डिफ्रेन्ट टेस्ट थियो, हाम्रो राजेश सर लगायतका गायक गायिकाहरू आउनुभएको थियो, नायकसम्म आउनुभएको थियो, हास्य कलाकार हाम्रो विल्सन सर लगायतका सबैजना आउनुभएको थियो। सबैको नाम लिन मैले यहाँ भ्याइनँ। र यसपालि चाहिँ अलिकति डिफ्रेन्ट टेस्टमा होइन, अस्ति अलिकति आधुनिक लुक टाइपको थियो भने यसपालि चाहिँ पप र रक जस्तो लाग्दैछ मलाई होइन। त्यो खालको चाहिँ नि अलिक डिफ्रेन्ट टेस्ट अफ म्युजिक यसपालि चाहिँ नि प्रस्तुत हुनेछ। यो के अरे असोज 15 गते धरान 16को रङ्गशाला सबभन्दा पहिला हाम्रो जहाँ भएको थियो भाग 1 त्यहाँ। र यसरी यो कार्यक्रमलाई सफल बनाउनका लागि पनि हामी लागिरहेका छौँ र त्यसका लागि पनि यहाँहरूले आर्थिक सहयोग 30,000 भन्नुभयो, 30,000, 50,000 हिजो सहयोग गर्नुहुने सरलाई पनि धन्यवाद छ, आज सहयोग गर्नुहुने सर म्यामलाई पनि धन्यवाद दिन चाहन्छु।
20,000 अनि हिजो 50,000।
र यसरी चाहिँ नि हाम्रो यो अर्गनाइज गर्नका लागि पनि हामीलाई पैसा चाहिने रहेछ। यो पैसा भन्ने चिज के रहेछ मलाई चाहिँ थाहा छैन, यो खै के को भन्छ कि के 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 होइन, केही छैन। त्यसले गर्दाखेरि त्यो आयोजना गर्नका लागि पनि यस्तो ब्यानरहरूदेखि लिएर हरेक कुरा व्यवस्थापनका लागि पनि सहयोगहरू चाहिने भएको कारणले सहयोगहरू पठाइराख्नु भएको छ, त्यसका लागि पनि हामी आभारी छौँ। टिकटहरू किनेर पनि सबैजनाले टिकट ठिक छ, टिकटहरू किनेर पनि यहाँहरूले चाहिँ नि सहयोग गर्नुहोला।
यो टिकट लिएर स्पोन्सर रोजन आर्टले है।
यो चाहिँ एउटा इतिहासको लागि, एउटा सभ्यताको लागि, एउटा सांस्कृतिक सम्पदा निर्माणार्थ है चाहिँ नि चुप लागौँ भनेको। उता फेरि गएर पुच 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 आयो, के के आयो आयो यहाँ, के खोला हो कि खोला त होइन होला। त्यसले गर्दाखेरि सुन्नु न, त्यसले गर्दाखेरि त्यो चाहिँ नि हामीले बनाउँदैछौँ र त्यसका लागि टिकटहरू पनि यहाँहरूले खरिद गरेर होइन सहयोग गर्नुहोला। त्यो टिकट हेरेर चाहिँ मनोरञ्जन मात्रै नभएर एउटा इतिहास लेखनमा सहयोग हुनेछ भन्ने विश्वास हामी सबैले लिएर अगाडि बढ्नुपर्छ। अब हाम्रो यो टिम अत्यन्तै चाहिँ नि राम्रो टिम होइन, जोसिलो खालको चिटिक्क परेको है। यहाँनिर चाहिँ नि हाम्रो रोजन सर जस्तो एउटा यो यता यता पनि देखाइदिनु, यता देखाइदिनु होइन है, यस्तो त कति छ कति छ उहाँले बनाउनु होइन।
मेरा बा।
अनि के अरे अनलिमिटेड के अरे काउन्टलेस छ होइन। तपाईँको असङ्ख्य उहाँले आफ्नो चाहिँ नि कला देखाउनु भएको छ। उहाँ जस्तो एउटा के अरे के अरे कलाकारितामा होइन पोख्त व्यक्ति हाम्रो चाहिँ टिममा सबैको परिचय गराउँदा हाम्रो गङ्गा दिदी एकदम ठुलो मनको धनी होइन, समाजसेवी हुनुहुन्छ होइन। जस्तो उहाँ गोरो हुनुहुन्छ, उहाँको मन पनि सफा गोरो छ है, तर अलिक खरो खरो खालको हुनुहुन्छ, मै जस्तो हो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उतापट्टि हाम्रो मिना सिंह दिदी होइन, उहाँलाई पनि धन्यवाद छ। अत्यन्तै धेरै हाँसिरहनु हुने मान्छे, हँसाइरहनु हुने मान्छे होइन। हाँस्नु ठुलो कुरो हो होइन, हाँस्नु ठुलो कुरो हो। हाँस्नु भनेकै वास्तविक बाँच्नु हो क्या। त्यसले गर्दाखेरि उहाँलाई पनि धन्यवाद छ। यता हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, देशमाया दिदी, यता चाहिँ हाम्रो सुनिता, यता चाहिँ बिजुली दिदी होइन, लगायतका चाहिँ अम्बिका उतापट्टि हाम्रो पछाडि होइन, उहाँहरू चाहिँ नि स्वतन्त्र दिदीबहिनीको खम्बाहरू खतरा खालको होइन, स्वतन्त्र दिदीबहिनीहरूको खम्बाहरू। स्वतन्त्र दिदीबहिनी भनेको एउटा ठुलो हाम्रो समूह छ होइन। यतापट्टि गीता गुरुङ त यता त लुकेको कारणले पछाडि होइन, उहाँ पनि हुनुहुन्छ। सबैजना स्वतन्त्र दिदीबहिनीको एउटा ठुलो समूह छ। कत्रो समूह छ? ठुलो समूह छ है। त्यो समूहले फेरि एकछिन है, त्यो समूहले के गर्छ भन्दाखेरि होइन, रोज गार्डनहरू बनाउँछ। मौनता पार्क अघि म त्यहाँ माथि गएँ होइन, बोल्नु नपाउने नियम राखेको थिएँ, को लागेर हेरेर आएँ होइन। त्यहाँ त्यसरी चाहिँ नि एउटा के अरे आफ्नो समय निकालेर पौरख गरेर धरानको केही सौन्दर्यता, धरानको केही चाहिँ नि होइन पर्यटकीय स्थलहरू थप्ने कार्यहरूमा उहाँले काम गर्दै आउनुभएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण दिदीबहिनीलाई स्वतन्त्र दिदीबहिनी समूहमा आबद्ध। अब यहाँ मैले पछाडिपट्टि होइन इच्छा मादेन हुनुहुन्छ, उहाँ के अरे वेल नोन आर्टिस्ट होइन, उहाँ अत्यन्तै राम्रो कार्यक्रम उद्घोषिका पनि हुनुहुँदो रहेछ। कोका भाग एकमा कुन दर्शक होला सधैँ रोक्नु है, रङ गर्छ। कोका भाग एकमा उहाँले चाहिँ नि उद्घोषण गर्नुभएको थियो होइन, कोका भाग एकमा होइन गर्नुभएको थियो। सुम्निमा पारुहाङमा पनि हुनुहुन्थ्यो, त्यहाँ पनि हुनुहुन्थ्यो।
आमा पनि
कस्तो बिर्सेको बुढो भइयो कि क्या हो होइन। के अरे त्यसले गर्दाखेरि यसमा पनि उहाँको चाहिँ नि उद्घोषण रहनेछ।
अब पनि
सो thank you तपाईँको योगदानको लागि। यतापट्टि हाम्रो सानी नानी हुनुहुन्छ, उहाँ क्यामरिन, के नाम राम्रो छ, राम्रो छ क्यामरिन नाम। उहाँको के अरे म चाहिँ सुनेको छु गीत पानबारीमा होइन, यसपालि चाहिँ अब कतिवटा गाउँछ ए हो, तिनवटा चारवटा गाउँछ होइन, राम्रो गर्छ, ठुलो आर्टिस्ट बन्नु आशीर्वाद पाएको सबैले सुम्निमा पारुहाङको लागि है। ठुलो ठुलो आर्टिस्ट कत्रो बन्नु, ठुलो बन्नुपर्छ। अनि यतातिर चाहिँ मैले यता हाम्रो सत्यकुमार लिम्बू आतेवारो दाई, उता हाम्रो चाहिँ नि के अरे उदय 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 लिम्बू है। हाम्रो यता आउनु त साँच्चै, यता चिनाउ हाम्रो श्रमदाताहरूको सबभन्दा स्ट्रङ्गेस्ट है। त्यसो भन्दा फेरि यसमा अलिक ढाड चाहिँ नसर्काइहाल्नु नि है। उहाँ होइन चिनाउनु पर्छ क्या, कति हामी मात्रै अनुहार देखाइराख्ने, कोत्रे गाला कति देखाउने, कहिले काहीँ त उहाँहरूको जस्तो चिल्लो गालाहरू देखाउनु परेन भनेर आज अलिक हाँस्नु पनि पर्छ क्या। र उहाँ चाहिँ साँच्चै होला ट्रुली होइन, अनेस्टली भनेको उहाँ चाहिँ सबभन्दा ठुल्ठुलो ढुङ्गा उचाल्नु सक्नुहुन्छ। उहाँले the strongest श्रमदाता है, the strongest श्रमदाता उहाँ है।
सम्मान कार्यक्रम पश्चातको यो कार्यक्रम यसरी अमेरिकामा रहेर नेपालमा श्रमदाताहरूलाई सम्मान गरिदिनु भएकोमा र त्यसमा मलाई पनि सम्मान गरिदिनुमा मोहन कुमार पचौँ दिदीलाई धेरै धेरै धन्यवाद छ। र यसरी आजको सम्मान कार्यक्रम आराधनामा भइरहेछ। अघि प्रेस के सुम्निमापारुहाङ साझ २को प्रेस रिलिज सुरुमा भयो। अब अहिले सम्मान कार्यक्रमपट्टिको मेरो हल्का सामग्रीबाट चाहिँ सम्मानन र शुभकामना दिने काम, धन्यवाद दिने काम भइरहेछ। र साँझ परिसकेको छ, ठुलो पानी परेर क्षति पनि गरेको छ र पनि हामी हाम्रो काममा निरन्तर लागिरहेछौँ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ र मेरो अपडेटबाट बिदा हुन चाहन्छु। कहाँबाट हेरिरहनुहुन्छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला भन्दै साथै सब्सक्राइब पनि गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आजको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला, बाई बाई।